दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज देशभरको मौसम कस्तो छ यस बारेको समाचार अब नेपाल टाइम्समा प्रस्तुत गर्दैछौँ। अहिले देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने छिटफुटदेखि हल्का वर्षा पनि भएको छ। आज दिउँसो सातै प्रदेशमा बदली हुने पूर्वानुमान छ। कोशी प्रदेशका एक दुई स्थानमा दिउँसो मेघगर्जन, चट्याङ र हावाहुरी सहित खण्डित वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। आज राति पनि सातै प्रदेशमा बदली हुने महाशाखाको पूर्वानुमान छ। त्यस्तै कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। यस्तै आज पनि बिहानैदेखि काठमाडौँ उपत्यका धुमिएको छ। काठमाडौँ उपत्यकाको मौसम पनि बिहानैदेखि बदली भएको हो। मौसमविदका अनुसार बिहान काठमाडौँ उपत्यकाको मौसम आंशिकदेखि साधारणतया बदली, कतै पातलो बादल तथा कतै बाक्लो बादल पनि लागेको छ। आज उपत्यकामा दिनभरै घाम देख्न गाह्रो छ उनले भनेका छन्, तर यहाँ पानी पर्ने सम्भावना भने देखिएको छैन। बादल लाग्ने भएकाले आज काठमाडौँ उपत्यकाको मौसम केही चिसो भने हुने उनले बताएका छन्।